नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आज हामी प्राकृतिक विपदमा महिलामाथि पर्ने समस्याका बारेमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विपदविद आमोदमणि दीक्षित, त्यसैगरी नेपाल रेडक्रस सोसाइटीका उपनिर्देशक मोना अर्याल र गृह मन्त्रालयका राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख झङ्कनाथ ढकालजी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। त्यसैगरी आजको यस कार्यक्रममा यो बाढी पहिरो प्रभावित व्यक्तित्वहरू पनि हुनुहुन्छ, व्यवस्थापनमा लाग्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सिन्धुपाल्चोकको माङ्खा र राम्चेको सिमानामा पहिरो जाँदा 156 जनाले ज्यान गुमाउनु पर्यो, 85 जना महिलाले पनि ज्यान गुमाए र प्राकृतिक प्रकोपमा महिला र बालबालिका धेरै समस्यामा पर्ने गर्छन्। सिन्धुपाल्चोकमा प्रभावित महिलाहरूको अवस्था के छ त? छलफल सुरु गर्न अगाडि हेरौँ एक रिपोर्ट।
गत साउन 17 गते सिन्धुपाल्चोकको माङ्खा र राम्चेको सिमानामा गएको पहिरोमा पुरिनेमा धेरैजसो महिला थिए। पुरुष कामको सिलसिलामा बाहिर भएका कारण घरमा धेरै महिला थिए। घर व्यवहार चलाएर परिवार धानेर बसेका महिला मध्यरातको पहिरोको शिकार भए। मुस्किलले ज्यान जोगाउनेको हालत पनि नाजुक छ। विस्थापित जीवन बिताउनु परेको छ। गर्भवती महिलाले पालमा रात कटाउनु परेको छ। सुत्केरी महिलाको अवस्था उस्तै कष्टकर छ।
भने टाइममा अब पानी छैन, बत्ती छैन, बच्चा भएको ठाउँमा अनि नुहाइदिन पनि नपाउने, कपडाहरू धुन पनि नपाउने।
बच्चाहरूलाई लगाउने लुगाहरू खासै केही पनि सुविधा छैन। अब आएको चिज पनि सबै त्यो अब आएको छ भन्छ, हामीले लिँदा चाहिँ खै देखेन होइन केही पनि।
महिलालाई आवश्यक पर्ने राहत सामग्री छैन। बिरामी हुने महिला तथा बालबालिकाको संख्या बढ्दो छ, तर उपचारको व्यवस्था छैन। महिलाहरू विस्थापित सबैलाई एकै ठाउँमा राखिएका कारण असजिलो भएको बताउँछन्।
अब काकाहरू हुनुहुन्छ, दाईहरू, अब सबै हजुरबाहरू हुनुहुन्छ। अब त्यस्तो हुँदाखेरि, त्यस्तो समस्या पर्दाखेरि अलि अप्ठ्यारै हुन्छ नि त।
दुधे बालक काखमा च्यापेका आमालाई पोषणयुक्त खानेकुरा छैन। महिनावारी भएका महिलालाई यो विपदमा झन कठिनाई भएको छ। विस्थापित शिविरमा धेरथोर राहत पनि पुगेको छ। विभिन्न संघ संस्थाले राहतका सामग्री यहाँ पनि पुर्याएका छन्, तर महिलाका आवश्यकता अनुसारका सामग्री छैनन्।
सुविधा मिलाएको छ अरे भन्छ। सुविधा भनौँ भने यही ठाउँमा बसिरहेछ, भुइँमा बसिरहेछ, चिसो भुइँमा। अब खानापिनाको लागि अब बिस्कुटहरू चाउचाउहरू भोक लागेको बेला हामीलाई दिएको छ अरे भन्छ। मैले देखेको पनि छैन, दिनु चाहिँ दिएको छैन।
शिविरमा छुट्टा छुट्टै परिवार एकै ठाउँ बस्नु पर्दा पनि महिलालाई समस्या भएको छ। परिवारका सदस्य गुमाएका तथा भौतिक सम्पत्तिमा क्षति भोगेर शिविरको बासमा पुगेका किशोरीहरूले अझ बढी असजिलो भोगिरहेका छन्। राहत सुविधा वितरण गर्ने उद्देश्यले विस्थापितलाई एकै ठाउँमा राखिने हुनाले यस्तो समस्या देखिएको हो।
किनभने यस्तो अब खुल्ला ठाउँमा बस्नु परेको छ, अब आफूलाई अब चाहिने चिजहरू अब चलाउन ओर्न नि पाइँदैन।
सुत्दाखेरि अब अर्जिलै हुन्छ, अब सबै भाइहरू अब काका भतिजाहरू हुन्छन्, अब अर्जिलो त अर्जिलै समस्या हुन्छ नि।
यता विपदको समयमा उद्धार नै मुख्य प्राथमिकता भएकाले आवश्यकता अनुसार सुविधा दिन सहज छैन। त्यसमाथि ठाउँको अभावमा महिला मैत्री शिविर बनाउन नसकिएको सरकारी अधिकारीहरू बताउँछन्।
त्यो राम्चे भन्ने ठाउँमा हाम्रो महिला बालबालिका कार्यालयबाट त्यो खालको जस्तै गर्भवती महिलाहरू छन्, बच्चाहरू छन् सानसानो भनेर त्यो जानकारी हामीलाई आएको थियो।
तर विस्थापितहरूको भनाई फरक छ। सरकारी पक्षले आफ्ना समस्या सम्बोधन गर्ने चाहना नदेखाएको पीडितहरू बताउँछन्। अलिअलि सम्पत्ति बचेका परिवारले बालबालिका र गर्भवती महिलालाई बजार क्षेत्रमा कोठा भाडामा लिएर राखेका छन्। तर शिविरमा रहेका महिलाहरू भने स्वच्छ खानेपानी, शौचालय लगायत अति आवश्यक कुराको अभाव झेलिरहेका छन्।
म सबैभन्दा पहिला आमोदमणिजीलाई सोध्न चाहन्छु, यो प्राकृतिक प्रकोपमा सबैभन्दा बढी महिलाहरू प्रभावित किन हुन्छन्?
यो विपदको घडीमा अथवा विपदभन्दा अगाडि पनि महिलाहरूलाई, महिला र बालबालिका, वृद्ध र चाहिँ अशक्तहरूलाई उनीहरूको विभिन्न कारणले जुन सङ्कटासन्नता छ त्यो चाहिँ नि अधिक मात्रामा हुन्छ र दक्षता भन्ने कुरा कम मात्रामा हुन्छ। सबभन्दा पहिले ज्ञानप्रतिको जुन पहुँच छ त्यसमा महिलाहरूलाई चाहिँ नि कमजोर हुन्छ, उनीहरूको त्यति साह्रो इन्फर्मेसन पुगेको हुँदैन। अहिले पनि हामीहरूको जे जति प्रकोप व्यवस्थापन भनौँ अथवा प्रकोप जोखिमको व्यवस्थापन, दुईवटा बेग्ला बेग्लै कुरा हुन्। दुइटैमा अर्थात् पहिले पनि पछि पनि हामीहरूले महिलाहरूलाई चाहिँदो ध्यान दिन सकेको छैनौँ।
यो संसारमा नै हेऱ्यो भने जुनसुकै अब सुनामी होस्, प्राकृतिक प्रकोप होस्, त्यहाँ हामीले हेऱ्यो भने जापानमा, त्यस्तै गरी श्रीलङ्कामा, बङ्गलादेशको उदाहरण हेर्दा पनि त्यहाँ भएका प्राकृतिक विपदमा पनि महिलाहरूको सङ्ख्या धेरै थियो। सिन्धुपाल्चोकको मात्रै हेऱ्यौँ भने पनि 156 जनामा 85 जना महिलाहरूको त मृत्यु नै भयो। त्योभन्दा बढी पनि बेपत्ता हुने सङ्ख्या पनि महिलाहरूकै बढी छ अथवा बालबालिकाहरूको पनि छ। त्यसै गरी अहिले मध्यपश्चिमको सुर्खेत, बाँके, बर्दिया, हामी दाङमा गएको अहिले प्राकृतिक प्रकोपमा पनि मर्नेमा पनि महिला बढी हुनुहुन्छ, बेपत्ता हुनेमा पनि महिलाको सङ्ख्या बढी छ। यति थाहा हुँदाहुँदै पनि सरकारको यो राहत र उद्धार यहाँलाई चित्त बुझेको छ
गर्नुपर्ने, यसलाई बढिया बनाउनु पर्ने ठाउँहरू चाहिँ नि धेरै नै धेरै छ।
भनेको धेरै काम गर्नै बाँकी छ यसमा।
धेरै बेपत्ता, धेरै काम गर्नुपर्ने बाँकी छ।
मोनाजी, यहाँको अनुभव कस्तो छ? यो प्राकृतिक विपदमा महिलाहरू बढी पर्ने गर्छन् हो, यो कसरी हो, के कारणले महिला पर्छन्?
हजुर, पहिलो कुरा त हाम्रो यो संरचना जुन सोसल स्ट्रक्चर छ त्यसमा चाहिँ अब महिलाहरूलाई चाहिँ अब पहिलो केयर गिभर्स फ्यामिलीको अब उसको परिवारको चाहिँ पहिलो टेक केयर गर्ने नै महिलाहरू हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब हरेक कुरा उनीहरू जस्तो महिला नै पहिलो चाहिँ परिवारको टेक केयर भइसकेपछि भोलि कुनै विपद घटेको घटनामा बेसिक निडहरू फुलफिल गर्नको लागि पनि महिलाले नै सर्भाइभ गर्नुपर्ने हुन्छ। त्यो अर्थमा चाहिँ महिला नै बढी भल्नरेबल देखिन्छ भने अब अर्को कस्तो छ भने जस्तो यही अब तपाईँको बेसिक निडहरू फुलफिल गर्ने क्रममै अब महिलाहरू विभिन्न किसिमको समस्याहरूमा परेका हुन्छन्, जस्तो भाइलेन्सका कुराहरू भए। अब यद्यपि अब नेपालको केसमा त भाइलेन्स त्यति धेरै नदेखिए तापनि यता कता हामीले चाहिँ अनुभव गर्न र अध्ययन गर्न त पाएका छौँ। अब त्यो बाहेक अघि सरले भन्नुभयो जस्तो डिसिजन मेकिङमा पनि महिलाको पहुँच छैन होइन। चाइल्ड एब्युजको कुरा पनि त्यहाँनिर आउँछ कि अब कुनै मेल हेड अब जस्तो भनौँ न घरको चाहिँ मूल मान्छेको मृत्यु भयो होइन, मृत्यु भइसकेपछि महिला नै त्यसमा चाहिँ डिपेन्डेन्ट हुनु पर्यो, महिलाले घर चलाउनु पर्यो भनेपछि उसले आफ्नो बालबच्चालाई एजुकेसन पनि दिन सक्दैन। त्यो अवस्थामा के
तर यो विपदमा परिसकेपछि महिलाहरूमा पर्ने, अघि हामीले रिपोर्टमा पनि हेऱ्यौँ, यो चाहिँ सिन्धुपाल्चोकको रिपोर्ट हो।
हजुर हजुर
हामीले भेटेका धेरै महिलाहरू जो चाहिँ अहिले यो जो प्राकृतिक प्रकोप आइसकेपछि पनि उहाँहरूको उद्धारमा चाहिँ अझ पनि उहाँहरूमा समस्या छ।
जस्तो सुरक्षित वासस्थानको कुराहरू, इमर्जेन्सी जस्तो सेल्टरको कुराहरू अघि त्यहाँ पनि तपाईँले हेर्न सक्नु, हामीहरू सबैले हेऱ्यौँ। जस्तो के छ भने एउटै उसमा चाहिँ सेल्टरमा चाहिँ 7-8 वटा परिवार बसिरहेको, त्यहाँ प्राइभेसीका कुराहरू भए होइन, सेक्रेसी मेन्टेनेन्सको कुराहरू भए। त्यस्तै अर्को के छ भने स्वास्थ्यको कुराहरू, जस्तो महिलाहरू महिनावारी हुँदाखेरि त्यसबाट हुने लङ टर्म असर कस्तो हुन्छ त्यो कुराहरू भयो। इभन अब ब्रेस्ट फिडिङ वुमेनको कुराहरू गर्नु पर्दाखेरि पनि अब प्रपर किसिमको न्युट्रिसन उसले पाएको हुँदैन भोलि कि ताकि आउने जेनेरेसनलाई पनि बच्चालाई पनि त्यो बच्चा पनि भल्नरेबल हुनसक्छ।
झङ्कनाजी, यहाँहरूले कसरी हेर्नु भएको छ यो प्रकोपमा पर्ने महिलाहरूलाई विशेष हेर्नु भएको छ अहिले?
फरक किसिमले उहाँहरूलाई ट्रिट गर्नुपर्छ, उहाँहरूको संरक्षण मुख्य प्रायोरिटी हो भनेर एउटा निर्देशक सिद्धान्तको रूपमा स्वीकार गऱ्यौँ र त्यो अन्तर्गत हामीले comprehensive disaster risk management program हामीले सरकारी क्षेत्र, निजी क्षेत्र, नागरिक समाज सम्पूर्णसँगको सहकार्यमा विभिन्न समुदायहरूमा चाहिँ त्यो कार्यक्रमहरू लागू गरिरहेका छौँ। उहाँहरूका फरक आवश्यकता हुन्छन्, फरक तरिकाले ट्रिट गर्नुपर्ने हुन्छ र विपदबाट उहाँहरू चाहिँ अहिले पछिल्लो अवस्था चाहिँ विपदको जोखिम न्यून गर्न सकिन्छ, प्रकोपको जोखिम न्यून गर्न सकिन्छ भन्ने मान्यताका आधारमा नै हाम्रा सरकारका नीतिहरू चाहिँ त्यो अनुसार अगाडि बढिरहेका छन्। र अहिले
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँहरूले नीति पनि बनाउनु भयो, महिलाहरू जोखिममा हुन्छन् भनेर यहाँले नीति पनि ल्याउनु भएको छ, तर कार्यान्वयन पक्ष त एकदमै फितलो छ। साउन यता कति यो प्राकृतिक विपदबाट चाहिँ कति मान्छेहरूको ज्यान गयो?
जेठ 24 गतेदेखि 24 गते बाजुराको कोल्टीबाट सुरु भएर नुवाकोटको यो पछिल्लो घटनासम्म 256 जनाको चाहिँ दुःखद निधन भएको छ।
हजुर, यहाँले 256 जनाको निधन भयो, त्यस्तै गरी त्योभन्दा बढी बेपत्ताको सङ्ख्या पनि गृह मन्त्रालयसँग छ। मलाई भनिदिन सक्नुहुन्छ कतिजना महिलाको मृत्यु भयो?
हजुर, ठ्याक्कै अरूको डिसएग्रिगेटेड डाटाहरू चाहिँ आउन बाँकी छ र सिन्धुपाल्चोकको हकमा चाहिँ 85 जना महिलाहरू चाहिँ बेपत्ता र मृत्यु गरेर 85 जना महिला हुनुहुन्छ, बाँकी 11 जना अझै उहाँहरूको पहिचान नभइसकेको अवस्था छ।
तपाईँहरूसँग रणनीति पनि छ 2066, जसमा चाहिँ लैङ्गिक र सामाजिककरण भनेर लेख्नु भएको छ, तर तपाईँहरूसँग सङ्ख्या पनि छैन।
हजुर, जेसुकै हजुर
अनि त्यो रणनीति कसरी कार्यान्वयन गर्नुहुन्छ?
होइन, मुख्य कुरा भनेको हाम्रो जिल्ला स्तरमा जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना हुन्छ। कुन कुन क्षेत्र जोखिममा छन्, कुन कुन समुदायहरू जोखिममा छन् र के अनुसारको तयारी पूर्व तयारी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो खालको डिपिआरपी प्लानमा राखेको हुन्छ।
तर यस्तो खालको खास गरेर यो अहिले पछिल्लो अवस्थामा जलवायु परिवर्तन लगायतका जुन विषयहरू अगाडि आयो र यसले चाहिँ एउटा अनिश्चय, हामीले 5000को अथवा 7000 मान्छेहरू चाहिँ प्रभावित हुन सक्छन् विगतमा, त्यो खालको ट्रेन थियो, त्यो ट्रेन अनुसारको तयारी गरिरहेका हुन्छौँ। तर त्यो प्रभावित हुने मान्छे चाहिँ जस्तै बर्दियाकै हकमा भन्ने भने हामीले अनएक्सपेक्टेड ठाउँमा चाहिँ आएको छ। त्यसै गरेर सिन्धुपाल्चोक पनि यो एसियामै एक्सेप्सनल घटना हो। यस किसिमका पहिरोका घटनाहरू जुन अहिले पछिल्लो समयमा देखिरहेका छन्, यसको प्रकोपको जुन जोखिमको प्रकृति पनि फरक भएको छ र त्यसलाई ट्रिट गर्नका लागि समान रूपमा सबै ठाउँमा चाहिँ एकै किसिमले अगाडि बढ्न सकिने अवस्था पनि रहँदैन।
महिलाहरू हुनुहुन्छ, असहाय हुनुहुन्छ, त्यस्तै गरी अघि पनि मोनाजीले भन्नु सुत्केरी अवस्थामा कतिपय पिरियड भएको महिलाहरू पनि हुनुहुन्छ भने उहाँहरूका लागि यहाँहरूको राहत व्यवस्थापन कस्तो थियो राखिदिनुहोस् न।
होइन, जुन सुत्केरी महिला र एउटा फरक किसिमले ट्रिट गर्नुपर्ने महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा एकदम सुर्खेतमा चाहिँ हामीले सुर्खेतमा बर्दिया, बाँके लगायतका जुन मुख्य गरेर चारवटा जिल्लाहरू बढी प्रभावित भए ती स्थानहरूमा उहाँहरूका लागि छुट्टै खालको शिविरहरू राखेर त्यहाँ हाम्रो संरक्षण क्लस्टर, हाम्रो क्लस्टर सिस्टम छ, 11वटा क्लस्टरहरू छन्।
त्यसका लागि चाहिँ विशेष व्यवस्था अहिले के छ?
ती क्लस्टरहरूले संरक्षण महिला बालबालिकाले चाहिँ र अरू गैर सरकारी संस्थाहरूसँगको समन्वयमा चाहिँ उहाँहरूको प्रोटेक्सन, उहाँहरूको फरक आवश्यकता हुन्छ भनेर त्यही किसिमले छुट्टै तरिकाले राख्ने व्यवस्था मिलाएका छौँ। हजुर,
हामीसँग सुर्खेत र बर्दियामा जानुभएका यहाँ सहभागीहरू पनि हुनुहुन्छ, यहाँहरूसँग पहिला कुरा सुनौँ म।
म भोजराज घिमिरे, नेपाल रेडक्रस सोसाइटीबाट। त
तपाईँले त्यहाँ के पाउनु भएको छ राखिदिनुहोस् न। हुन त विपदको बेला सबै व्यक्तिमाथि भएको विपदमा हामी दुःख व्यक्त गर्छौँ, त्यसमा पनि जो असहाय हुनुहुन्थ्यो, जो महिला, जो चाहिँ बालबालिका हुनुहुन्थ्यो, उहाँहरूमाथि कस्तो खालको समस्या थियो राखिदिनुहोस् न।
हजुर, सुर्खेतको हकमा हेर्ने हो भने जियोग्राफिकल्ली पनि अलिकति गाह्रो छ, भौगोलिक हिसाबले गाह्रो छ। तराईको तुलनामा त्यहाँ चाहिँ महिलाहरू, बालबालिकाहरू र सबै बेनिफिसियरी जो जो चाहिँ प्रभावितहरू छन् तिनीहरू चाहिँ बढी नै चाहिँ प्रभावित हुन्छन् भौगोलिक अवस्थाले।
ए सरकारको तर्फबाट अघि हामीले झङ्कनाथजीले भन्नुभएको छ, हामीले के हेरेका छौँ, तपाईँले के पाउनुभयो?
यो हामीले हेरे अनुसारको चाहिँ जति हुनुपर्ने त्यति त अवश्य पनि पुरा गर्न सक्ने अवस्था भएन। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने लगभग 16,000 जनसङ्ख्या चाहिँ त्यसमा प्रभावित भएका छन्। 16,000 मध्ये 50% महिला नै त्यसमा चाहिँ परिरहेका छन्। भनेपछि त्यसभित्रको सुत्केरीको सङ्ख्या, गर्भवतीको सङ्ख्या, त्यो कुराहरू चाहिँ अझ क्लियरली चाहिँ आइरहेको अवस्था छैन।
सिन्धुपाल्चोकमा नजिक पनि भयो र धेरै सरकारी अथवा गैर सरकारी धेरै मान्छेहरू सिन्धुपाल्चोक पुग्नुभयो। उहाँले भनेको जस्तो सुर्खेतमा त त्यो पनि पुगेको छैन। अनि यहाँहरूको राहत वितरण चाहिँ हेलिकप्टरबाट राहत वितरण हुन्छ कि? अनि त्यस्तो बेलामा चाहिँ महिलाहरूले चाहिँ कसरी हारालुछी गरेर त्यो राहत लिन पुग्छन् क्या, सुत्केरी असहाय अथवा जो महिलाहरू अशक्त हुनुहुन्छ?
पहिलोको समयमा यहाँले भनेको चाहिँ साँचो हुनसक्छ कि पहिलो दिनमा जुन अवस्थामा डुबान थियो, माथिबाट चाहिँ खाद्यान्नहरू पठाइएको थियो अथवा उद्धार गर्नुपर्नेलाई उद्धार गरिएको अवस्था थियो, त्यो अवस्थामा चाहिँ जसले सक्ने उसैले लिएको अवस्था हुनसक्छ त्यो कुरा।
तर अहिले पनि भइरहेछ, मध्यपश्चिममा पनि यही गर्नुभएको छ यहाँहरूले।
तर अहिले होइन अहिले पछिल्लो अवस्था होइन, मलाई अहिले पछिल्लो अवस्थामा के भएको छ भने हामीले हेलिकप्टर सँगसँगै चाहिँ हामीले त्यहाँ त्यो राहत समन्वय केन्द्र स्थापना गर्नका लागि कर्मचारीहरू पनि सँगसँगै सुरक्षाकर्मीहरू, रेड क्रसको साथीहरूलाई पनि सँगसँगै पठाएका छौँ। र हामीले सदरमुकाम बाहिर टाढा हरिहरपुर, तातोपानी लगायतका ठाउँहरूमा पनि हामीले सुत्केरी महिलाहरूका लागि छुट्टै ठाउँहरू चाहिँ व्यवस्था गरेका छौँ।
हामीसँग नानीमाया थापाजी हुनुहुन्छ, यहाँ चाहिँ सिन्धुपाल्चोकको स्थानीयवासी पनि हुनुहुन्छ, अधिकार कर्मी पनि हुनुहुन्छ। नानीमायाजी, अवस्था कस्तो छ राखिदिनुहोस् न।
सरकारले गरेका त्यहाँको प्रशंसनीय कार्य चाहिँ मलाई कस्तो लागेको छ भने घटना घटेको 4 दिन पछाडि उद्धार र पुनर्स्थापनको काम सुरु गर्न सफल भयो जस्तो लाग्छ मलाई। हामीसँग जोखिम यो विपद व्यवस्थापनको र अब कस्तो काम गर्ने, कस्तो स्ट्राटेजी लिने भन्ने विज्ञतामै कमी रहेछ जस्तो लाग्यो मलाई। म एउटा चाहिँ त्यहीँ बसेर घटनाको पीडाले पनि पीडित भएको मान्छेको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हजुर हामी त्यहीँ थियौँ हजुर।
यहाँ घटना हुँदा त्यही हुनुहुन्थ्यो सिन्धुपाल्चोकमा?
अनि त्यसरी हेर्दाखेरि चाहिँ 4 दिन पछाडि चाहिँ उद्धार पुनर्स्थापनको काम सुरु भयो।
हजुर
हुन त त्यो पहिरोमा परेकाहरूलाई लास निकाल्ने काम त भोलिपल्टैबाट भयो, तर मान्छेहरू भागेर कहाँ गएका छन्, कहाँ बसेका छन् भनेर खोज तलासको काम चाहिँ 4 दिन पछाडिबाट सुरु भयो। र हामीले त्यतिखेरैदेखि सरकारको तर्फबाट र गैसेसहरूको तर्फबाट तथ्याङ्क सङ्कलनको काम भयो। यसले चाहिँ एउटा राम्रो चाहिँ डाटा ल्यायो र आगामी कसरी यसलाई चाहिँ सम्बोधन गर्ने भनेर योजना बनाउन सजिलो भयो। अर्को हिसाबले हेर्दाखेरि सिन्धुपाल्चोकको जोखिमता चाहिँ जति घटना घट्यो, घटना घट्नेले जो मान्छे पीडित प्रताडित भए भइहाल्यो, सम्भावित घटनाले चाहिँ घटना घट्छ भनेर चाहिँ धेरै मान्छेहरू विस्थापित भएको स्थिति थियो। तर सम्भावित घटनालाई घटेर घटनाले चाहिँ पीडित हुन्छ भन्ने मान्छेहरूलाई राज्यले केही पनि हुँदैन, तपाईँहरू सुरक्षित तरिकाले बस्नुहोस् भनेर एउटा चाहिँ माइकिङ पनि भएन। किनभने जनताहरू आफैले एउटा मान्छेले सिटी बजायो भने पनि अब लौ खोला बाढी ताल फुट्यो भनेर चाहिँ फेरि लडालड गरेर चाहिँ भाग्ने स्थितिको सिर्जना भयो।
हजुर, अघि एउटा त त्यो भइहाल्यो, अघि हामीले रिपोर्टमा पनि हेऱ्यौँ जुन चाहिँ त्यो अहिले व्यवस्थापनमा हेर्दाखेरि महिला बालबालिकाको अवस्था त अहिले पनि एकदमै दयनीय छ।
अहिले त्यो राहत व्यवस्थापनमा महिलाको लागि चाहिँ कस्तो व्यवस्थापन छ, यहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि भन्दाखेरि पनि मलाई कस्तो लागेको छ भने राहत भन्ने बित्तिकै दाल र चामल अनि एक सरो कपडा र त्रिपाल अनि एउटा मन्डी भन्ने बुझिन्न, मन्डी भन्ने चाहिँ त्यो प्याकेजमा आउँछ कि भन्ने मलाई लाग्छ। किनभने राहतभित्र चाहिँ महिलाहरूलाई चाहिने चाहिँ भित्री कपडाहरू पनि अहिले राहतको लागि महिलालाई एउटा धोती साडी दिएको छ, त्यो धोती साडीभित्र लगाउने पेटीकोट चाहियो, ब्लाउजहरू चाहियो, त्यही अनुसारको कपडाहरू चाहियो, त्यो छैन होइन, भित्री कपडाहरू पनि छैन। एउटा राहतको सन्तुष्टिताको कुरा गर्दाखेरि म सन्तुष्टि छुइनँ त्यसमा। त्यसै गरेर राहतको नाममा दाल र चामल मात्रै पनि होइन, किनभने नुन भुटुन पनि त चाहियो, अरू चाहिँ पौष्टिक तत्त्वहरू पनि चाहियो, पकाउनलाई सामान भाँडाकुँडा पनि चाहियो, एउटा डेक्ची र एउटा चाहिँ जग मात्रै दिएर त हुँदैन। पूर्ण रूपमा घरबार चाहिँ गुमाएका मान्छेहरूसँग त त्यो केही पनि हुँदैन। त्यसकारण सरकारको एउटा चाहिँ कसरी राहत दिने भनेर चाहिँ एउटा खालको समग्र एकीकृत नीति नै छैन कि भन्ने जस्तो लाग्छ। अर्को हिसाबले हेर्दा सुत्केरी महिलाहरू हुन्छन्, परिवार नियोजनको अस्थायी साधन प्रयोग गरिरहेका महिलाहरू हुन्छन् नियमित रूपमा, त्यसै गरेर अरू चाहिँ नियमित रोगीहरू, दीर्घ रोगीहरू हुन्छन्, औषधि खुवाइरहनु पर्ने, र बालबालिकाहरू होइन चाहिँ जसलाई चाहिँ जसको आमा चाहिँ यो चाहिँ विस्थापनको कारणले होइन अथवा पुनः घरबास नभएको कारणले गर्दाखेरि चाहिँ एकतिर शरणार्थी बनेर बस्नु परेको छ, त्यस्तो स्थितिमा खाना पनि केही खाइरहेको हुँदैन, उसलाई चाहिने चाहिँ पौष्टिक तत्त्व होइन, बच्चाको चाहिने न्युट्रिसनको कुराहरू पनि त्यो राहतको प्याकेजमा हामीले खासै पाएनौँ। एउटा कसको डाडुले भात तरकारी बाँड्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ यसमा। त्यसो हुँदाखेरि महिलाहरू मिन्स भएको महिलाहरू पनि त्यहाँ हुन्छ, किनभनेदेखि फेरि उनीहरूलाई त अर्कै खालको समस्या सिर्जना हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने त, सेनेटरी प्याडहरूको पनि व्यवस्था गर्नु पर्यो भनेर जब हामीले थिएन त्यसो भन्न थालेपछि बल्ल त्यहाँनिर चाहिँ हामीले जब लबी गर्न थाल्यौँ, जब एडभोकेसी गर्न थाल्यौँ, अनि त्यस्तो सामग्रीहरू चाहिँ हामीले वितरण गर्न सफल भयौँ जस्तो नि लाग्छ र उहाँहरूले पाउनु नै भयो।
यो सरकारी राहतहरूमा त्यो थियो कि थिएन? यहाँ अब चाहिँ के भन्नुहुन्छ, अहिलेको अवस्थालाई सुधार गर्नका लागि यहाँ के भन्नुहुन्छ?
घटना घट्नुभन्दा अगाडि पनि यो विपद व्यवस्थापन र जोखिम व्यवस्थापनको लागि तालिमहरू पनि दिन पर्यो, अन्तर्क्रिया छलफल हुन पर्यो, महिलाहरूलाई बढीभन्दा बढी सहभागिता गराउनु पर्यो। पहिलो नम्बरमा चाहिँ महिला मात्रै होइन कि त्यो डिडिआरसीको मेम्बरहरूलाई पनि दिनु पर्यो, प्रमुखलाई पनि दिनु पर्यो, किनभने क्षमता त सबैसँग कमी भएको कुरा त देखियो नि हामीले।
हजुर, हामीसँग कला राईजी हुनुहुन्छ, यहाँ पनि सिन्धुपाल्चोक पुग्नु भएको थियो होइन राहत वितरण गर्न, तपाईँले अवस्था चाहिँ कस्तो पाउनु भएको छ अहिले?
हजुर, म पुगेको थिएँ। त्यति बेलाको अवस्था हेर्दाखेरि मलाई पहिला चाहिँ यो महिलाहरूमा देखेको चाहिँ आइडेन्टिटीको नै प्रब्लम भनेको परिचयकै समस्या देखेँ मैले चाहिँ। किन भन्दाखेरि त्यहाँ धुन्सुबाट केही महिला दिदीबहिनीहरू आउनुभएको थियो, उहाँहरू चाहिँ यहाँ राहत पाइन्छ अरे भनेर आएको हो, हाम्रो त घर पनि सबै के अरे घर त छ तर खानेकुराहरू केही पनि छैन, त्यहाँबाट हामी भागेका छौँ, हिँडेका छौँ हामी त्यहाँबाट भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ आइपुगेपछि त्यहाँका सुरक्षाकर्मी लगायत अन्य व्यक्तित्वहरूले चाहिँ तपाईँहरूको कार्ड छ भनेर सोध्नुभयो। अनि के कार्ड भन्नुभयो उहाँहरूले त्यसरी नै। अनि त्यस्तो उहाँले चाहिँ के भन्नुभयो भने तपाईँहरूले सचिवसँग सल्लाह गर्नुपर्छ, सचिवसँग बसेर कार्ड लिएर आउनुपर्छ भनेर भन्नुभयो। अनि सचिव भन्दाखेरि उहाँ झस्किनुभयो, तपाईँ सचिवलाई चिन्नुहुन्छ भन्दाखेरि त्यो एक ग्रुप आमा समानको वृद्ध महिलाहरू हुनुहुन्थ्यो, उहाँले सचिवलाई चिन्दिनँ भन्नुभयो। त्यो हेर्दाखेरि चाहिँ कतै त्यसरी व्यवस्थापन गर्दाखेरि महिलाहरूको आइडेन्टिटीमा अथवा परिचयका कारणले पनि उहाँहरूले राहत नपाइरहेको हो कि भन्ने एउटा मैले महसुस गरेँ। अर्को कुरा चाहिँ विशेष गरेर मैले देखेको चाहिँ त्यहाँ केही पाल टाँगेर बसिराख्नु भएको थियो, अघि पनि हामीले देख्यौँ। त्यो हेर्दाखेरि चाहिँ सबै कुरा आछ। एउटा कुरा चाहिँ मलाई अलिकति अहिलेको नेपालको अवस्था र यो जुन बलात्कारका कुराहरू, यौन हिंसाको कुराहरू आइरहँदाखेरि चाहिँ त्यहाँ पनि एउटा समस्या आउला कि भन्ने एउटा आकलन देखिन्छ। महिलाहरू, किशोरीहरू त्यसरी खुल्ला आकाश उसमा बसिराख्नु भएको छ, जसमा घरैभित्र, बिल्डिङैभित्र र सहरमा त सुरक्षित छैनौँ भनेदेखि त्यस्तो अवस्थामा महिला तथा किशोरीहरूलाई सुरक्षित छौँ र
सरकारले गरेको अहिले एउटा घर मूली बराबर 1 लाख रुपियाँ जुन वितरण गर्ने जुन राहत छ, महिलाहरूले कतिको त्यो राहत पाउनु भएको छ?
यो 1 लाख रुपियाँ महिलाको हातमा पुग्छ कि पुग्दैन यो पनि प्रश्न, किनभने त्यहाँ त पक्कै पनि घरमुलीले पाउनुहुन्छ, घरमुलीले
घरमुली भनेको त अहिले पनि पुरुष हुन्छ भन्ने एउटा सामाजिक मान्यता छ नि, त्यसले कति असर गरेको छ जो साँच्चीकै प्रभावित महिला हुनुहुन्छ?
छ। साँच्चीकै प्रभावित महिलाहरूमा चाहिँ अब जस्तो त्यहाँ के देखिन्छ भने यदि त्यो चाहिँ उस्तै खालको पुरुष हुनुहुन्छ भनेदेखि त्यो राहतले फेरि घरमा ल्याएर त्यसको सदुपयोग भन्दा पनि दुरुपयोग होला कि?
म एकैछिन हाम्रो टिका बन्दनजी हुनुहुन्छ, यहाँ पत्रकार पनि हुनुहुन्छ।
जहाँसम्म मलाई लाग्छ यहाँ कुराहरू धेरै आए, मैले सुनिरहँदाखेरि के महसुस गरेँ भने एउटा दुःख पाएको व्यक्ति जसले जनधन गुमाएको हुन्छ, त्यो व्यक्ति राहतका लागि आफै अग्रसर हुँदैन। उसको त्यो दुःख पीडासँग राहत उपलब्ध गराउने मान्छेले त्यो संवेदना बुझ्नुपर्छ। अनि अन्य कुरा धेरै आएको छ, जस्तो स्थानीय भाषा मात्रै बुझ्ने व्यक्तिलाई उसलाई उद्धार गर्दाखेरि अथवा राहत वितरण गर्दाखेरि त्यस्तो कुराहरूमा पनि एकदम सूक्ष्म तरिकाले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ।
विशेष गरी त्यो प्रभावित महिला र बालबालिकाको बारेमा कुरा गरिरहेछौँ। यो दैवी प्रकोप हुनुभन्दा अगाडि र भइसकेपछि यी वर्गलाई चाहिँ के व्यवस्था गर्नुपर्छ?
मुख्यतः अब प्रकोप प्रभावित भनेको सबै वर्ग नै हुन्छ। त्यसमा पनि अब एउटा घरमा जिम्मेवारी भएको नाताले महिला नै हुन्छन्। महिलालाई चाहिँ विशेष रूपमै राज्यले हेर्नुपर्छ। जस्तो प्रकोप भन्ने कुरा यहाँनिर यति बजे यसरी नै जान्छ भन्ने हुन्न। त्यो भएको हुनाले प्रकोप पूर्व पनि ध्यान दिनुपर्छ, जसले गर्दाखेरि चाहिँ क्षति न्यूनीकरण गर्न सघाउ पुर्याउँछ।
हजुर, धन्यवाद यहाँलाई। यहाँ बिचमा हात उठिरहेको थियो एकचोटि। हजुर,
म राजेन्द्र रोक्का, म नेपाल रेडक्रस सोसाइटीमा काम गर्छु। हजुरले महिला र बालबालिकाको कुरा गर्नुभयो होला, महिलालाई चाहिने आवश्यक सबै कुरा नहोला त्यहाँ, त्यो प्याकेजमा नहोला, तर पनि राहत प्याकेज चाहिँ सबै एउटा मात्रै होइन, दुईवटा तारपोलिन त्यो तिरपाल दिएको छ।
एकैछिन हामी मध्यपश्चिमको रिपोर्ट हेरौँ, जहाँ चाहिँ बाढी पहिरोले सुर्खेत, बाँके, बर्दियामा चाहिँ ठुलो जनधनको क्षति भएको थियो र त्यो शिविरमा बसेका महिलाहरूको अवस्था अहिले के छ हेरौँ एक रिपोर्ट।
साउन महिनाको अन्तिम साता परेको अविरल वर्षापछि आएको बाढी र पहिरोबाट मध्यपश्चिमका बाँके, बर्दिया, दाङ, सुर्खेत र सल्यानसहित करिब एक दर्जन जिल्लाको जनजीवन प्रभावित भयो। बाढी गाउँमा पसेपछि अधिकांश मानिसहरूले घरको छानो, छत, रूख तथा विद्यालय लगायत सामुदायिक भवन तथा डुङ्गामा बसेर ज्यान जोगाए। मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतका अनुसार बाढीबाट मध्यपश्चिममा 106 जनाको मृत्यु भयो, जसमा 56 जना महिला छन्। 125 जना अझै बेपत्ता छन्। बाढीमा परेर 59 जना घाइते भएका छन्। घाइते र बेपत्ता मध्ये आधाभन्दा धेरै महिला तथा बालबालिका छन्। अविरल वर्षापछि एकैसाथ आएको बाढी र पहिरोबाट हजारौं मानिस प्रभावित भए। बाढीले घर भत्कियो, खेतबारी बगाइदियो। बाढी प्रभावितहरूले 2-3 दिनसम्म भोकभोकै डर र त्रासमा दिन बिताउन बाध्य भए।
कुछ ना मारना, ना धान हो, ना चाउर हो, ना घर, ना कुरिया, कहाँ बैठना हो, कहाँ सुतना हो, कहाँ उठना हो, का खाना हो, कुछ फिर नहीं हो।
अध्ययनहरू भन्छन् विपदको समयमा पुरुषभन्दा महिला र बालबालिका 14 गुणा बढी प्रभावित हुन्छन्। बबई र राप्ती नदीको बाढीमा गर्भवती र सुत्केरी महिलाहरू प्रभावित बने। यस्तो समयमा आवश्यक हुने पोषण त परै जाओस्, उनीहरूले सामान्य खाना समेत मुस्किलले पाए।
सुविधा त के के सुविधा भनौँ भाइ, न खाना पाया, न लाइन पाया, न के गरे, यस्तै यहाँ खाटमै पल्टिया, के सुविधा? बच्चाको न दुध आया नै, आफू यस्तै छ।
बाढीबाट एक दर्जनभन्दा बढी गाविसका करिब 35,000 जनता प्रभावित भए। सीमित साधन स्रोतका कारण बाढीको जोखिममा रहेका र राहत र उद्धारका लागि अनुरोध गरेका धेरै मानिसहरूलाई समयमै राहत र उद्धार गर्न स्थानीय प्रशासनले सकेन।
खैना हो न पीना लगैना कुछ ना हो जासे, एक जैसे चीज जैसे ना हो नहीं हो, ओढ़ना बिछौना भी कुछ नहीं जासे।
बाढी र डुबानबाट प्रभावितहरूलाई पहिलो चरणमा चिउरा, चिनी, नुन, बिस्कुट, चाउचाउ र पानी सहितको खाद्य सामग्रीको प्याकेट वितरण गरिएको थियो। घरमै पानी पसेपछि घरमा भएका खानेकुरा, कपडा लगायतका सामग्रीहरू समेत बगाइदियो भने कतिपयको पानीले भिजेर नोक्सान भयो।
उधर से बाढ़ भर गया, इधर से बढ़ गया, तो कहाँ से भागी बच्चन लेके? खाली अपन बच्चा लेके भागे, जो सीधा पिसान डब्बा हाथ में तो उन लेके भागे।
राहत वितरणमा महिला र बालबालिकालाई प्राथमिकता दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद ओली बताउनुहुन्छ।
केन्द्रबिन्दुमा महिला, वृद्ध र बालबालिकालाई चाहिँ पहिलो उद्धारको क्रममा राख्ने निर्देशन दिएको थियो र सोही अनुसार आफै चाहिँ परिचालन भएको अवस्थाहरू पनि छ।
त्यसैगरी दोस्रो चरणमा 10 केजी चामल र खाना पकाउने भाँडा र त्रिपाल सहितको सेट र घर पूर्ण रूपमा क्षति भएकाहरूलाई नगद 4000 र आंशिक रूपमा क्षति भएकालाई 1000 नगद वितरण गरिएको छ। तर यस्ता राहत सामग्रीमा महिलाले प्रयोग गर्ने र आवश्यक पर्ने सामानहरू छैनन्। आफ्नो भत्किएको घर कसरी बनाउने, छोराछोरीहरूलाई के खुवाउने, के लगाउन दिने भन्ने जस्ता समस्याले अहिले उनीहरू चिन्तित छन्।
तर यस्ता विपदमा महिलाको साहसिक अभ्यास पनि प्रशंसनीय छन्। बर्दियाको गुलरियाकी 25 वर्षीय कालिका घरती 4वटा बच्चा च्यापेर रुखमा 25 घण्टासम्म बसेर ज्यान जोगाइन्। शिविरमा राख्ने, राहत वितरण गर्ने जस्ता कुनै पनि कार्य महिला मैत्री हुन सकेको छैन।
आमोद मणिजी, हामीले यो मध्यपश्चिमको रिपोर्ट पनि हेऱ्यौँ, जहाँ चाहिँ महिला सुत्केरी अथवा बालबालिकालाई जुन राहत वितरण गरिएको थियो, लैङ्गिक दृष्टिकोणले चाहिँ यो कतिको उचित छ, कस्तो खालको हुनुपर्छ यो राहत वितरण?
अहिलेसम्म हामीहरूको कस्तो छ भनेदेखि सकभर सबै ठाउँमा एकनासले पुगोस् भन्ने चाहिँ नि त्यो धारणा छ। एक किसिमले हेर्दाखेरि त्यो राम्रो पनि हो, तर त्यहाँ पनि कस्तो हुँदो पर्दो रहेछ भनेदेखि त्यहाँ पनि बढ्ता आवश्यक भएकोलाई तदनुसारको आवश्यकता अनुसार गर्नुपर्ने त्यो अर्को चरणको काम चाहिँ नि वास्तवमा हामीहरूको अझ त्यहाँसम्म पुगेको छैन।
यहाँ पनि विपद व्यवस्थापनमा काम गर्नुहुन्छ नि, यहाँहरूले यस्तो नीतिका लागि सरकारलाई केही सुझावहरू दिनुभएको छैन?
तर होइन, हामीहरूको अघि सरले पनि भन्नुभयो, हामीहरूको जुन राष्ट्रिय रणनीति थियो, रणनीति जुन बनाइयो अहिले लागू पनि भएको छ भन्नुपर्छ, कार्यान्वयन भएको छैन तर लागू त भएको छ नि त त्यो रणनीति। त्यसमा चाहिँ नि यो जेन्डर इस्युलाई चाहिँ नि राम्रै गरी त्यसमा चाहिँ ट्रिटमेन्ट गरिएको छ। यसलाई चाहिँ प्राथमिकता एक्ज्याक्टली होइन, यो हो, यो जेन्डर इस्यु मात्रै होइन कि नेपालको प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणका धेरै सवालहरूमा अहिले सबै कागजमै छन्।
खालि कागजमा मात्र जेन्डर इस्यु त होइन नि त, व्यवहारमा त देखिएन नि।
अहिले चाहिँ हामीहरू ऐन आउनुपर्छ भनेर चाहिँ ऐनको लागि पर्खाएर बसिरहेको छौँ। हुन त गर्नुपर्ने काम गर्नलाई ऐनले रोक्दैन थियो। तर एउटा कुरा म यहाँ के जोड्न चाहन्छु भनेदेखि हेर्नुहोस् निर्मलाजी, के देखियो भनेदेखि सरकारले गर्नु नखोजेको होइन, गर्न खोजिरहेको छ, आफ्नो बलबुताले भ्याएसम्म गरिरहेको छ। जनता प्रभावित छन्, यसपल्ट देखिहाल्यो, धेरै चाहिँ प्रभाव चाहिँ धेरै परेको छ। अनि सरले भन्नुभयो अप्रत्याशित छ भनेर भन्नुभयो। अब अप्रत्याशित चाहिँ वैज्ञानिक दृष्टिकोणले अप्रत्याशित छैन भनेर भन्न सक्छु म, तर चाहिँ नि व्यावहारिक किसिमले चाहिँ यो अप्रत्याशित थियो। के देखियो भनेदेखि माथि सरकार, तल चाहिँ जनता, यहाँको आवश्यकता र यहाँको दिने सम्भावना नि त्यो चाहिँ नि कहिले पनि एकनासको हुँदैन, मिल्दैन, यो ठ्याक्क मिल्ने हुँदैन। तर के एउटा कुरा असाध्यै ठुलो देखियो भनेदेखि बिचमा चाहिँ नि बिचमा एउटा चाहिने लिङ्क चाहिँ नि नभएको देखियो। आज रेड क्रसले पनि काठमाडौँबाट पठाउनु पर्ने भयो, अन्तबाट पनि काठमाडौँबाट पठाउनु पर्ने भयो, हामीहरूलाई के भनेको छ हेलिकप्टरबाट पठाउनु पर्ने भयो।
त्यसपछि पनि हेलिकप्टरबाट फालिदिने अनि फालिदिने फेरि,
हामीले हेर्नुहोस् न कस्तो भनेदेखि सिकाउनु भने त्यही बङ्गलादेशमा यो लिङ्क गर्ने एउटा सहरमा ढाका भन्ने सहरको लागि 60,000 उनीहरूले भोलिन्टियर तयार पारिरहेछन्। हामीहरूको 90 सालको भैँचालो गरौँ अथवा चाहिँ पछिको यो बाढीको कुरा गरौँ, त्यो बेलामा जुन भोलिन्टियरको कुरा थियो नि, अहिले संवादको कुरा आयो कि त्यहाँ अहिले कुरा आउँदाखेरि के भनेदेखि बाहिरबाट गएको मान्छेहरूको सामने कसरी खुल्ने भन्ने, चाहे मैले पठाउनु भए पनि खुल्न त गाह्रो हुन्छ नि भन्दाखेरि हामीहरूले नीतिमा छ भोलिन्टियर तयार पार्नुपर्छ भनेर, तर त्यो पनि गर्न सकेका छैन। अब जहाँसम्म चाहिँ नि के देखिन्छ भनेदेखि सरकारले गर्यो कि गरेन भनेर भन्दाखेरि यहाँ तलबाट हेर्दाखेरि पक्का पनि पुगेको जस्तो छैन। कता कता मलाई के लागिरहेछ भने आवश्यकता छ, हेर्नुहोस् आवश्यकता छ बलियो एउटा स्प्रिङको, है बलियो चाहिँ नि एउटा यन्त्रको, जो कि चाहिँ नि अहिलेको रबरको स्प्रिङ जस्तो भयो कि रबरको स्प्रिङ चाहिँ एकदम तन्किया छ, सक्दो तन्किसकेका छ। अब त्योभन्दा बढी त तन्कने सम्भावना नै छैन, चाहे स्रोत होस्, चाहे ज्ञान होस्, चाहे दक्षता होस्।
तर आवश्यकता पहिचान गर्न सकिएन।
आवश्यकता चाहिँ नि स्प्रिङ ठुलो चाहिन्छ, त्यो रबरको स्प्रिङले पुग्दैन, स्टिल भयङ्कर बलियो स्प्रिङको आवश्यकता छ। त्यो चाहिँ नि हामीहरूले गर्न बाँकी छ, त्यसमा चाहिँ नि हामीहरू चुकेको छौँ, हामीहरूले चाहिँ ढिलो भइसक्यो।
हजुर हजुर मोनाजी, यो नेपाल रेड क्रसको राहत र उद्धार पनि त महिला मैत्री देखिएन नि।
समग्रमा हेर्नु पर्दाखेरि चाहिँ अब ठ्याक्कै यो छ छैन भन्दाखेरि पनि हामीले आफ्नो एउटा जुन सिद्धान्तमा रहेर काम गर्छौँ त्यो सिद्धान्तलाई नै चाहिँ फलो गरेर काम गर्ने हो होइन।
जस्तै भनिदिनुहोस् न, जस्तो यहाँहरूको उद्धार र राहत चाहिँ कसरी थियो त, हामीले महिलाका लागि के के व्यवस्था गर्यौँ भनेर भनिदिनुहोस् न।
जस्तो हजुर हजुर, अब महिलाको लागि व्यवस्था गर्ने भन्दा पनि म अलिकति अगाडि चाहिँ के आउन चाहन्छु भने हामीले हाम्रो पनि अहिले डकुमेन्टमा चाहिँ हामी एकदमै अगाडि आइरहेका छौँ।
यहाँहरूको पनि कागजमै हो,
जति पनि डकुमेन्टहरू बनेको छन्, गाइडलाइनहरू बनेको छन् महिलाको लागि चाहिँ क्रस कटिङ इस्युजको रूपमा राखेर होइन।
तर अहिले यो एक महिनाको बिचमा चाहिँ यहाँहरूले गरेका काम भनिदिनुहोस् न मलाई।
हजुर
जुन जहाँ चाहिँ वास्तविक त्यो महिला त्यो विपत्तिमा पर्नु भएको थियो त्यहाँका लागि के गर्नुभयो जसले अरूले पनि सिक्ने यहाँहरूको नमुनाहरू?
हजुर हजुर, अब जस्तो अहिले चाहिँ के भइरहेछ भने दुई तिनवटा कुरामा हामीले खास गरी यो विपदको क्षेत्रमा चाहिँ विपद हुँदाखेरि जुन राहत डिस्ट्रिब्युसन गर्ने इमर्जेन्सीमा जुन हामीले एनएफआरआई सेटहरू दिने त हाम्रो छँदैछ होइन, त्यो चाहिँ खैर अब त्यो चाहिँ फुल प्याकेजमा अलिकति जेन्डर फ्रेन्डली भएन भन्ने आफ्नो ठाउँमा छ त्यो दिने प्याकेजहरू। तर के छ भने त्यो बाहेक पनि जस्तो हामीले जस्तो डिजास्टर भइसकेपछि चाहिँ अब कुनै पनि स्वास्थ्यको हिसाबले खानेपानी सरसफाइको हिसाबले आउटब्रेक नहोस् भन्नको लागि जस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्ने, जस्तो तपाईँको वासको सेक्टरमा पानी प्युरिफिकेसनको कुराहरू, अब झाडापखालाको समस्या हुनसक्छ होइन, त्यहाँहरू चाहिँ ओआरएस कसरी बनाउने, त्यसलाई कसरी डिस्ट्रिब्युसन गर्ने, ओआरएस कसरी घर घरमा हाउस होल्ड लेभलमा हामी गइरहेका छौँ कि पियुष डिस्ट्रिब्युसनको कुराहरू होइन,
भनेको विशेष गरी महिलाका लागि भनेर छुट्टै नीति यहाँहरूको पनि छैन।
महिलाको लागि नै भनेर छुट्याउने त छैन, तर हामी प्रयास चाहिँ गर्दैछौँ।
झङ्कनाथजी, हामीले पनि अघि रिपोर्टमा पनि हेऱ्यौँ, यो राहत सामग्री वितरण गर्दा सुत्केरी महिला अथवा बिरामी महिलालाई पनि बिस्कुटहरू बाँडेको हामीले देखिरहेछौँ, चाउचाउहरू बाँडेको देखाएको छौँ। तपाईँहरू यो सुत्केरी महिलालाई विशेष प्राथमिकता दिएर राहत वितरण गर्नुभएको छैन?
अहिले अवस्था चाहिँ हिजोको भन्दा धेरै यो उद्धार राहत र राहत वितरणका कार्यहरू एउटा बढी लैङ्गिक मैत्री बनाउनुपर्छ र फरक किसिमले सक्षमहरूका लागि पनि त्यही तरिकाले जानुपर्छ। वाटर सेनिटेसन एन्ड हाइजिनका कुराहरू, सरसफाइका कुराहरूलाई त्यही तरिकाले अगाडि बढाउनुपर्छ। उहाँहरूलाई चाहिँ स्वास्थ्य शिविरहरू पनि त्यही तरिकाले सञ्चालन गर्नुपर्छ भनेर हामीले म्यासिभ रूपमा चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ र त्योबाट कुनै खालको चाहिँ त्यो विपत्ति पछि चाहिँ महामारी फैलिन नसकोस् भनेर त्यो कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यद्यपि हाम्रो स्रोत साधनले केही कमी कमजोरी रहेको हुनसक्छ।
अहिले जुन शिविरहरू निर्माण भएको छन् नि, त्यो महिला मैत्री छन्
हजुर, यहाँलाई मैले निवेदन गरौँ, हामीले खास गरेर यो एकैचोटि परेको विपत्तिले गर्दा हाम्रा राजमार्गहरू पनि अवरुद्ध भएको अवस्था र तत्काल चाहिँ डाइभर्सन तयार गर्दा पनि होइन होइन भन्न खोजेको होइन, फरक फरक तरिकाले पनि राखिएको छ र कतिपय सम्भव नहुने ठाउँ अथवा त्यो ठाउँमा पनि हामीले फरक तरिकाले राख्नका लागि सुरुवात गरिसकेका छौँ।
भनेको सबै एकै ठाउँमा छन्, महिला अथवा पुरुषहरू सँगै छन् भनेको महिलाका लागि छुट्टै छ शिविरहरू?
होइन, छुट्टै शिविरहरू पनि छ कतिपय ठाउँमा र कतिपय ठाउँमा चाहिँ अब तत्कालीन अवस्थामा त्यो छ टेम्पोररी सेल्टर हो र त्यसलाई चाहिँ भोलि हामीले चाहिँ त्यो फरक तरिकाले उहाँहरूका लागि छुट्टै तरिकाको शौचालय लगायतका व्यवस्थाहरू क्रमशः गर्दै जाने क्रममा छ।
शिखा श्रेष्ठजी हुनुहुन्छ यहाँ केयर नेपालबाट। यहाँ मध्यपश्चिमको बाढी प्रभावित क्षेत्रमा पनि यहाँ भ्रमण गर्नुभएको थियो होइन? के छ अवस्था राखिदिनुहोस् न, अहिले शिविरको अवस्था के छ?
मैले चाहिँ अलिकति रेड क्रसको डेटालाई कोट गर्न चाहेँ। 24 अगस्तको बर्दिया र बाँकेको र 30 अगस्तको सुर्खेतको 40,583 परिवार हाम्रो प्रभावित भइसकेका छ। त्यसमा 11,380 परिवार चाहिँ हाम्रो विस्थापित भइसकेका छ। त्यसमा घरमुली महिला कति थिए हामीलाई थाहा छैन। भनेपछि हाम्रो तथ्याङ्क सङ्कलनको कुरा कस्तो छ त्यसैलेबाट नै यो पुष्टि भइहालेछ हामी कति संवेदनशील छौँ लैङ्गिक तथा सामाजिक समावेशीकरणको हकमा। अब म दुईटा क्षेत्रमा गएकी थिएँ, एउटा पदना गाविस, एउटा चाहिँ सङ्गम गुलरिया दुईको। त्यो दुईटा परिवेश छ। त्यसैले हामीले महिला र पछाडि पारेका वर्गलाई एउटै पाटोमा नहेरौँ। जस्तै पदना गाविस जहाँ उहाँहरूको सामाजिक संयन्त्र यति बलियो थियो, त्यहाँ उहाँहरूले सख्त ढङ्गबाट के भन्नुभएको थियो भने हामीलाई सायद हामीलाई बाहिरको कुनै पनि सहयोग चाहिँदैन, हामीलाई घर मात्र बनाइदिए हुन्छ, हामीलाई हाम्रा नातागोताहरूले हामीलाई पाल्छन्। र त्यही पदना गाविसमा यो राहत कसरी वितरण गर्ने सामाजिक ढङ्गबाट भनेर छलफल भइरहेको थियो। त्यसमा मलाई एकदमै आश्चर्यजनक के लाग्यो भने त्यहाँ खालि पुरुष, त्यसमा पनि पाका पुरुषहरू मात्र हुनुहुन्थ्यो, महिला दिदीबहिनीहरू त्यहीँ हुनुहुन्थ्यो, तर एकजना महिला दिदीबहिनी पनि त्यहाँ थिएन। भनेपछि हामीले प्रकोप व्यवस्थापन समितिमा महिलाहरूको क्षमता अभिवृद्धि, त्यसमा पनि निर्णय प्रक्रियाको क्षमता अभिवृद्धिमा हामीले कति ध्यान दिएका रहेछौँ। त्यहाँका महिला दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि धेरैजसो जुन किशोरी दिदीबहिनी थिए उहाँले के भन्नुभयो भने दिदी हामी त सबैसँग एकै ठाउँमा बस्नुपर्छ, सँगै सुत्दाखेरि अलिकति ठेस पनि लाग्ने हुन्छ, त्यसबाट हामीलाई त्यति सुरक्षित छैन, हामी जङ्गलमा जानुपर्ने हुन्छ शौचालयको लागि, हामी त्यति सुरक्षित महसुस गर्दैनौँ। अहिले हाम्रो महिनावारी भइरहेको छ तर हामीसँग कपडा उधारो गरेर गर्नुपर्ने हुन्छ। खै त आमोदजीले भन्नुभएको जस्तै सधैँ हामी भन्छौँ एउटा प्याकेज जानु पर्यो, हामी भन्छौँ द्वन्द्व हुन्छ यदि फरक गऱ्यौँ भने, तर महिलालाई महिनावारीलाई चाहिने, सुत्केरीलाई न्यानो झोला के त्यो सबैको लागि चाहिने आवश्यकता होइन र? अब हुने यदि हाम्रो राहत वितरण कुनै पनि हुन्छ भने महिलाको महिनावारी र सुत्केरी र गर्भवती महिलाको विशेष ध्यान सहितको राहत वितरणमा हामीले ध्यान दिनुपर्दछ। सङ्गरपुर फेरि बस्ती कस्तो हो? सङ्गरपुर बस्ती भनेको त्यो हो जहाँ सुकुम्बासीको बस्ती छ, त्यहाँ कुनै नातागोता कसैको पनि छैन। त्यहाँ महिलाहरूले के भन्नुभएको थियो भने हामी त ठुलो छौँ तर बच्चाहरूको के हो?
त्यसैले जुन राहत आउँछ हामी एकै ठाउँमा 4-5 परिवार मिलेर पकाउँछौँ र पहिला बच्चाहरूलाई खुवाउँछौँ र त्यसको बच्यो भने हामी खान्छौँ, कहिले बच्छ कहिले बच्दैन।
हजुर, एकैछिन म माधवी प्रधानजी हुनुहुन्छ, यहाँहरूले के गर्नुभएको छ अहिले?
यसको लागि हामी धेरै सेन्सिटिभ छौँ होइन। जुन धेरै कुराहरू यहाँ आइरहेको छ ती कुराहरूलाई मध्यनजर गर्दै हाम्रो सेनिटेसन किट्स भनेर हाम्रो छुट्टा छ। अनि त्यसपछि यो हाउसमा चाहिने मेटेरियल नन फुडहरू छुट्टा छ, अनि खाने खाद्यान्नको कुराहरू छुट्टा छन्, लत्ता कपडा छुट्टा छन् भने लागि भनेर
त्यो महिलाका लागि उपयुक्त हुने सामग्री छन् कि छैनन्?
छन्। जस्तो साडी भयो होइन, साडी छ, अनि त्यसको लागि पेटिकोट छ होइन।
के के छ भन्नुहोस् त?
पेटिकोट त पुरा पेटिकोटको रूपमा त छैन, तर कपडा त्यसको लागि कपडा चाहिँ छ।
कहाँ जान्छन् सिलाउन उनीहरू? अब कपडा लिएर कहाँ जान्छन् सिलाउन?
अब हो त्यो सिलाउने भन्ने कुरा हो, सिलाउने भन्ने कुरा तपाईँले जुन भन्नुभयो अहिले धेरै सेन्सिटिभ कुरा हो, तर जे होस् यतिसम्म प्रयास त भयो कि त्यसलाई भित्री लुगा पनि चाहिने छ भन्ने कुरामा ध्यान गरेर त्यो कुरा चाहिँ हामीले चाहिँ दिएको छ। सिन्धुपाल्चोकको कुरा म के भन्न चाहेँ भने त्यहाँ हेर्दाखेरि एकजना महिलाले सोधे तपाईँलाई यो पहिरो आउँदाखेरि कस्तो भयो त भन्दाखेरि के सम्झनु भयो, राति आएको थियो, तपाईँले के फिल गर्नुभयो त्यो हुँदाखेरि ढ्याङढ्याङ ढुडुङ्ग गरेर आयो, हामीले त पहिला भूकम्प गएको हो कि या के भयो के भयो, ढुङ्गा पल्ट्यो कि भन्ने कुरा भयो, थाहै भएन। अनि पछि त पहिरो गएको रहेछ, तर हामी त भाग्यो। अनि भाग्नु भएन त भन्दा हामी त भागेनौँ भन्यो, तर उसको ती महिला चाहिँ भागेनन्, तर उसको 9 वर्षको नाति चाहिँ नि भाग्यो। किन भन्दाखेरि उसले त्यो कुरा थाहा पायो होइन, त्यसपछि ऊ चाहिँ भाग्यो। तर महिलाहरूको अर्को जिम्मेवारी के भने त्यसकै आफ्नो घर परिवारलाई खुवाउनुपर्छ, घर परिवारलाई त्यो जोहो गर्नुपर्छ सबै कुरा भनेर उहाँहरू चाहिँ नि सबै कुरा बन्दोबस्तीमा लाग्यो, भाँडाहरू सम्हाल्दै बस्नुभयो।
त्यही घरको भाँडाहरू समातेर बस्नुभयो उहाँहरू।
अनि तपाईँहरू पुरेको भए के हुन्थ्यो त्यो भन्दा के हुन्थ्यो, हामी मर्थ्यो, मेरो नातिना एकजना त बाँच्थ्यो नि भन्ने कुरा मात्रै निकाल्नु भयो होइन।
म सशस्त्र प्रहरीको प्रतिनिधि हुनुहुन्छ उर्मिला थापाजी, तपाईँहरू यो प्राकृतिक प्रकोपमा र अरू अन्य प्रकोपमा पनि सशस्त्र प्रहरीले अथवा नेपाल प्रहरीले उद्धार गर्छ होइन?
हजुर हजुर।
यो महिला र बालबालिकालाई उद्धार गर्नलाई छुट्टै के समस्या छ?
खास गरी सशस्त्र प्रहरीले त यो दैविक प्रकोपमा चाहिँ एकदमै अगाडि बढेर राहत उद्धार कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेकै छ। त्योभन्दा अगाडि चाहिँ जुन यो प्रकोप हुनुभन्दा अगाडिको जुन प्रिपेयर्डनेसको कुराहरू छ, पहिला जोखिम न्यूनीकरण गर्नको लागि अवेरनेस कम्युनिटीमा, स्कुलमा जुन प्रोग्रामहरू सशस्त्र प्रहरीले पहिले गरिरहेको छ, ताकि जोखिमको बेलामा कुनै पनि व्यक्ति, चाहे महिला हुन्, बालबालिका हुन्, वृद्ध हुन् अथवा अन्य जो सबै पुरुषै हुन् अथवा अरू कसैलाई पनि त्यस्तो खालको समस्या भोग्न नपरोस् र समस्या परिहाल्यो भने पनि कमसे कम जोखिम न्यून होस् भनेर त्यस्तो खालको अवेरनेस प्रोग्राम चाहिँ सशस्त्र प्रहरीले पहिलादेखि नै गरिरहेकै छ।
अहिले के देखियो भन्दा धेरै यस्तो प्राकृतिक प्रकोपमा र अन्य प्रकोपमा पनि महिला र बालबालिकाको बढी ज्यान जाने र उहाँहरू नै बढी बेपत्ता हुने अथवा धेरै यसको प्रभावित चाहिँ महिलाहरू हुने रहेछ।
हजुर, हो।
अनि यो राहतमा चाहिँ यहाँहरूलाई अप्ठ्यारो हुन्छ? महिलालाई राहत गर्ने क्रममा केही अप्ठ्याराहरू पनि हामीले सुनेका छौँ, केही छ?
त्यस्तो त के होइन, अब प्रकोप जसलाई पनि पर्छ उद्धार त गर्नु नै पर्छ, तर महिलाहरूलाई बढी प्रकोप पर्नुको कारण चाहिँ अब महिलाहरू अवेरनेसमा मात्रै पछाडि परेर होइन कि उनीहरूलाई ज्ञान मात्र नभएर होइन कि उनीहरूको लवाइ होइन, उनीहरूले आफू कस्तो खालको ड्रेसअपहरू लाउँछन्, प्रकोप पर्दा उनीहरूले आफू भाग्न सक्ने खालको ड्रेसअप उनीहरूसँग हुन्छ कि हुँदैन, त्यस्तो खालको धेरै कुराहरूमा महिलाहरूलाई अवेर गराउन जरुरी छ।
तर
त्यो कारणले महिलाहरू पछाडि पर्छन्। तर जुन उद्धारको सिलसिलामा सशस्त्र प्रहरीले चाहिँ जुन उद्धारको सिलसिलामा चाहिँ महिलालाई र बालबालिकालाई चाहिँ के अरे उद्धार गर्न गाह्रो खालको त्यस्तो खालको फिलिङ्स गर्दैन, त्यसमा पनि महिला कर्मचारीहरू पनि अहिले यथेष्ट छन्।
तपाईँहरूले होइन, नगर्दा नगर्दै पनि कहिलेकाहीँ चाहिँ यो प्राकृतिक आवश्यकताहरू महिलाले लाउने लुगा अथवा महिला, हामीले पनि सुनेका थियौँ कतिपय अवस्थामा हिलोमा परेको महिलाहरूलाई तान्दा कपाल नआएर पनि तान्न अप्ठ्यारो भएको अथवा लामो साडी तानेर पनि महिलालाई तान्न नसकेका यस्ता खालका अप्ठ्याराहरू पनि हामीले सुनेका थियौँ।
हजुर हजुर हजुर।
यहाँहरूलाई यो उद्धारमा यस्ता अप्ठ्यारो हुन्छन् कि हुँदैन?
त्यस्तो अप्ठ्यारोहरू पर्न सक्छन् प्र्याक्टिकल त्यो कुराहरू, जस्तै अब महिलाको अब साडीमा समाउँदाखेरि जिउ चिप्लेर जाने हुनसक्छ होइन, लवाइले, यस्तो खालको समस्या नपर्ने होइन। तर राहत वितरणको क्रममा पनि महिलालाई चाहिने पर्सनल जुन भित्री कुराहरू यहाँ आएको थियो होइन, सेनिटरी प्याडहरू र भित्री आवरण कुराहरू यस्तो बाँड्नमा पनि सशस्त्र प्रहरीले चाहिँ अगाडि थालिसकेको छ खुलमखुला नै। अस्ति हामीले सिन्धुपाल्चोकमा पनि म आफै स्वयं पनि त्यसमा गएको थिएँ। सशस्त्र प्रहरी परिवार महिला सङ्घले र रोटरी क्लब इन्टरनेसनलले जुन किट बाँडेको थियो त्यसमा चाहिँ स्पष्टसँग सेनिटरी प्याड पनि स्पष्ट थियो। त्यो देखेर एकदम म बाँड्नेलाई पनि स्वयं खुसी फिल भएको थियो, महिलाहरूको भित्री समस्या पनि बुझ्न सकेका छौँ भनेर।
हजुर, तपाईँको केही छ भन्नु?
अझ महिलाहरू नै बढी चनाखो हुनुपर्छ, आफ्नो लागि के राइट हो के रङ हो भन्ने कुराहरू चाहिँ सिक्न महिलाहरूले एकदम जरुरी छ। महिलाहरू नै सक्षम हुनुपर्छ, सशक्त हुनुपर्छ। त्यसपछि 50% भन्दा बढी रिस्क त्यहीँबाट नै घट्छ जस्तो मलाई लाग्छ।
मेरो नाम सायरा, म काठमाडौँवासी।
हजुर,
मेरो प्रश्न, महिला जसले 13 हातको साडी तपाईँहरूले वितरण गर्नुहुन्छ, त्यो महिलाले 13 हातको साडी त्यो पनि बिना ब्लाउज र पेटीकोट लाएर राहत कसरी लिन जान्छ जुन हेलिकप्टरबाट फ्यालिन्छ? पानी छ, 13 हातको साडी त्यो राहत प्याकेजमा तपाईँहरूले राख्नुहुन्छ। कोशीमा घटेको घटनाले त हामीलाई त हल्लाइसकेको थियो एक प्रकारले, जहाँ महिलाहरू विस्थापित हुनुहुन्थ्यो। त्यसबाट तपाईँहरूले इक्जाम्पल लिएर अहिलेसम्म तपाईँहरूको प्री प्लानिङ चाहिँ किन भएन? किन पुरानै प्याकेजमा चाहिँ तपाईँहरू अड्किनु भयो?
म इन्दिरा घले, काठमाडौँ। रेड क्रसले जसले असाध्यै द्रुतगत रूपमा आफ्नो पुर्याउनुहुन्छ, तपाईँहरूको अब के जिल्लामा तुरुन्त रूपमा इमर्जेन्सी राहत पुर्याउने कार्यक्रम किन ल्याउन सक्नु भएको छैन र तपाईँहरूको टिममा साइकोसोसियल काउन्सिलरहरू चाहिँ किन व्यवस्था गर्न सक्नु भएको छैन? धन्यवाद।
मेरो नाम ऋतु गुरुङ, म गोल्डन पिक हाई स्कुलबाट। फर्स्टमा त मलाई चाहिँ यो कुरा प्रष्ट भएको छैन कि क्लस्टर भनेको चाहिँ के हो। म पनि सिन्धुपाल्चोकको त्यो पहिरो पीडित स्थानमा पुगेँ, तर मैले नुहाउने ठाउँ देखिनँ र यसरी खुल्ला स्थानमा नुहाउन त असहज नै हुन्छ र शौचालय तथा नुहाउने ठाउँको चाहिँ कस्तो व्यवस्था गरिएको छ?
मेरो नाम साइरस कार्की। झुप्रोमा बसेका सानसाना बालबालिका उनीहरूलाई अब शिक्षाको लागि चाहिँ अब के गर्नु सक्नुहुन्छ तपाईँहरूले?
मेरो नाम पदम कुमारी श्रेष्ठ हो। म ओजस्वी नेपालबाट होइन। मेरो घर सिन्धुपाल्चोकै हो। म त्यो दिन जुन पहिरो गएको दिनमा म गाउँबाट मेरो जेठाजुको के 13 दिनको 14 दिनको काम सिद्धेर त्यो दिन फर्किएको थिएँ होइन। त्यति के भयो भने मलाई पनि अब त्यति सहज भएन, आफू पनि अब त्यहाँ जाने त चान्सै छैन होइन, सबैजनाको भागाभाग र त्यस्तो थियो होइन। अनि यो अब भनौँ न यस्तो दिन दशा भनेको बाजा बजाएर आउँदैन तपाईँको। अब तराईको जहिले पनि त्यसरी बाढी पस्ने, जुनै वर्ष पनि त्यस्तो बाढी पसेको हुन्छ, सरकारले किन त्यसमा चाहिँ ध्यान नदिएको? मैले चाहिँ त्यो भन्न चाहन्छु थोरै, त्यति मात्र।
हस् धन्यवाद।
नमस्कार, म मन्जु भट्टराई, ओजस्वी नेपालबाट। सरकारमा विपत्ति व्यवस्थापन समिति, योजना, नीति सबै हुँदो रहेछ, तर पनि काम गराइमा किन यस्तो हुन्छ? वर्षै साल बाढी पीडितबाट सबैजना चाहिँ यस्तो भइरहेको छ, वर्षै साल गइरहेको छ, तर बाढी गइसकेर विपत्ति भइसकेपछि बैठक बसेर काम गर्ने कि त्योभन्दा अग्रिम जानकारी भएर हाम्रो वर्षै साल चाहिँ हाम्रो देशमा यस्तो हुन्छ, बाढी पीडित भइरहेको हुन्छ, दैविक प्रकोप भइरहेको हुन्छ भनेर चाहिँ अग्रिम हामी चाहिँ एकदम सजग भएर चाहिँ भइहाल्यो भने हामी तुरुन्त के गर्न सक्छौँ भनेर हामी गर्छौँ कि भइसकेपछि बैठक बसेर यो काम गर्छौँ? त्यसमा चाहिँ मेरो प्रश्न छ। धन्यवाद।
हस् धन्यवाद।
नमस्कार, म सुशीला साके, ललितपुर जिल्ला 12 नम्बर वडाको डिजास्टर म्यानेजमेन्ट कमिटीबाट। मेरो चाहिँ कुरा के छ भन्दाखेरि अब यो इमर्जेन्सी रेस्पोन्सको कुरा हामी गर्दैछौँ। नामै इमर्जेन्सी रेस्पोन्स, धुस्कुनको मान्छेहरू आएर माङ्खामा सहयोग मिल्छ भनेर आउँदाखेरि यो फर्मालिटिजहरूको कुरा अघि जुन आयो नि, इमर्जेन्सी रेस्पोन्स भन्ने नामै गलत भयो। यो आइडेन्टिटीको कुराहरू आयो, सचिवलाई भेट्यो कि भेटेन, कार्ड खोइ भन्ने किसिमको कुराहरूलाई गभर्मेन्टले यस्तो इमर्जेन्सी रेस्पोन्समा त्यो शब्द हटाउनुपर्छ एउटा कुरा। अनि अर्को चाहिँ नि त्यो राहतको सामग्रीहरू दिने बेलामा महिला मैत्रीको कुरा, बाल बालिकाहरूको मैत्रीको कुरा आयो, लामो सारीको कुरा पनि आयो। यो वितरण गर्ने, अब हामी सारी लाउने जात जहाँ गए पनि अप्ठ्यारो त, जहाँ पनि जसले पनि त्यो चाहिँ भोग्नै पर्ने भइरहेको छ होइन। अब राहत दिने बेलामा कमसेकम कुर्ता किन नदिने, सिलाएरै अब सयौँ थान हजारौँ थान सिलाउन दिएर चाहिँ हामीले दिन सक्छौँ होला जस्तो लाग्छ है यो सहयोगी सङ्घ संस्थाहरूले।
म यो प्रश्नको जवाफ लिएर अब चाहिँ हामीले समाधान गर्न के गर्नुपर्छ भन्ने कुरामा आउँछौँ।
खास गरेर यहाँहरूको जिज्ञासा स्कुलको बहिनीहरूदेखि लिएर त्योभन्दा पहिला पनि लेसन लर्न के गर्नुभयो भन्ने कुराहरू, हामीले विगतमा 2008 को कोशी फ्लडबाट लेसन लर्न गरेको कुराहरू र बहिनीले क्लस्टर सिस्टम के हो भन्नुभएको छ। क्लस्टर भनेको आफ्नो विषय क्षेत्र अन्तर्गत काम के गर्ने, शिक्षामा काम गर्ने सरकारी निकाय गैर सरकारी निकायहरू सबै एउटा क्लस्टर भयो, शिक्षा क्लस्टर भयो। संरक्षण महिला बालबालिकाका लागि काम गर्ने जति पनि संस्थाहरू छन् सँगै काम गर्ने, दोहोरो काम नपरोस् भनेर वान डोर पोलिसी होस् भनेर हामीले, अनि खाद्यान्नका लागि काम गर्ने के के छन् त संस्थाहरू ती एउटैमा काम गर्ने भनेर त्यस्तै कार्य विभाजन गरेर हामीले काम गरेको हो। र हाम्रो सबै यहाँ भएको हाम्रो जति पनि गैर सरकारी संस्थाको साथीहरू हुनुहुन्छ उहाँहरूले त्यसमा काम गर्नुहुन्छ। त्यसो गर्दा ओभरल्यापिङ हुँदैन, डुप्लिकेसन हुँदैन र गर्नुपर्ने कुराहरू छुट्दैन। यो विषयहरू हो, हामीले लेसन लर्न गरेको त्यो कुराहरू त्यो हो र त्यसलाई हामीले नीतिमा पनि रेप्लिकेट गरिरहेको अवस्था हो।
रह्यो महिला र बालबालिकाका लागि छुट्टै आवश्यकता, छुट्टै टोयलेटदेखि लिएर अन्य कुराहरूको सन्दर्भमा स्टार्टिङको समयमा त्यो हुन नसकिरहेको अवस्था हामीले स्वीकार गर्नुपर्छ। तर अहिले त्यस्तो अवस्था छैन र अहिले हामीले बिस्तारै ती ठाउँहरूमा महिलाका छुट्टै आवश्यकता, बालबालिकाका लागि छुट्टै आवश्यकता र डिसेबल फरक किसिमले सक्षम व्यक्तिहरूका लागि छुट्टै आवश्यकता हुन्छन्, त्यो गर्नुपर्छ भनेर त्यो तरिका त्योतर्फ अगाडि बढिरहेको अवस्था हो। र हामीले हजुर
तर यहाँलाई म एकैछिन त्यो रोक्छु, व्यवस्थापन ऐनमा पनि अहिले जुन प्रस्तावित भएको छ संसदमा, त्यसमा पनि त लैङ्गिक मैत्री बनाउन त यहाँ केही पनि छैन।
ऐनले सबै कुराहरू चाहिँ दिँदैन, नियमावलीहरूमा ती कुराहरू हुन्छन्, रणनीतिहरूमा कुरा हुन्छन्, रणनीति कार्यक्रम र हामीले सबै कुराहरू बिस्तारै हुँदै गएको अवस्था देखिन्छ।
शिखाजीले सोध्नु भएको थियो नि, त्यो उद्धार टोलीमा त अथवा व्यवस्थापन गर्नेमा महिला त हुँदै हुनुहुन्न भनेर, यो चाहिँ किन नभएको?
होइन, त्यस्तो किसिमको अवस्था यही भएर त हामीले JC gender equity and social inclusion अन्तर्गत हामीले म्यानुअल तयार गरेर हाम्रा कर्मचारीहरू कसरी सेन्सिटिभ हुनुपर्छ भन्ने बारेमा हामीले म्यानुअल तयार गरिसकेका छौँ।
त्यो कहिले आउँछ त? यहाँ वर्षेनी करिब 1000मा चाहिँ यस्तो प्राकृतिक र दैवी प्रकोपबाट चाहिँ मानिसहरू मर्छन् भनेर चाहिँ एउटा तथ्याङ्क छ।
एकदम हामीले त्यो
यो ठुलो जनधनको क्षति हो यो।
विगतमा हामीसँग एउटा दैवी प्रकोप उद्धार ऐन मात्रै थियो। अहिले त्यो खालका धेरै नीति कानुनहरू बनेका छन् र कार्यान्वयनमा पनि गएका छन्, इभन समुदाय स्तरमा पनि गएका छन्।
आमद मणिजी, यो नीति निर्णायक तहमा चाहिँ यो विपद व्यवस्थापनमा महिलाहरू नहुनुको कारण चाहिँ के हो?
नसोचेको हो, नगरेको हो, जानाजान अथवा अज्ञानले। अहिले पनि केन्द्रीय समिति छ, केन्द्रीय दैवी प्रकोप उद्धार समिति भन्ने छ। त्यसमा महिलाकै लागि भनेर त स्थान छैन, कुनै संस्थाले पठाइदियो भने महिला एक दुईजना आकल जोकल पुग्ने मात्रै कुरा आउँछ। त्यस्तै जिल्लामा पनि छ, होइन सरकारको मात्रै किन, अन्तमा पनि त्यस्तै छ। हामीहरूकोमा पनि देख्दाखेरि चाहिँ नि त्यो छ भन्दाखेरि एउटा मानसिकताको कुरा हो नि।
जस्तै यहाँहरू जस्तो विपदविदहरूले अहिले सरकारले ल्याउनु लागेको यो व्यवस्थापन ऐन छ जुन, त्यो ऐनमा पनि त लैङ्गिक मैत्री कुराहरू त राखिया छैन नि त। हामी यहाँ छलफल पनि गऱ्यौँ, आवश्यकता छ पनि भनियो, तर त्यो ऐनमा यहाँ के सुझाव दिनुहुन्छ?
व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि मैले त्यो ऐनमा केही टिका टिप्पणी गर्न सक्दिनँ, किनभने मलाई त्यो ऐन चाहिँ नि एक्सेस छैन, मैले पाएको छैन, त्यो पढ्न पाएको छैन।
अनि यहाँहरूसँग सल्लाह नगरिकन कसरी ल्याउनु लाग्यो त सरकारले?
अब त्यो चाहिँ नि त सरकारलाई सोध्ने कुरा हो। सरकार र जनताको बिचमा भएदेखि त हामीहरू त ऐसा हुने थियौँ हेर्नुहोस्, अरू अरू मुलुकहरूमा चाहिँ हुन्थ्यो, त्यो छैन हेर्नुहोस्।
हजुर हजुर हजुर।
तर के छ भनेदेखि म के भन्छु भनेदेखि आगौँ वर्ष पनि 300 जना मान्छे बाढीबाट मर्नेवाला छन् हेर्नुहोस्, अनफोर्चुनेटली हेर्नुहोस्। हो कि मुख्य दुःखको कुरा के छ भने त्यसलाई कम गर्न सकिन्छ, त्यतातर्फ प्रयासरत छन्, कतिपय बाटो पहिल्याइएको छ, थप बाटो पहिल्याउनु पर्नेछ, थप शक्ति लगाउनु पर्नेछ। कुरा चाहिँ नि मैले त्यतिमा चाहिँ टुङ्ग्याउन सक्छु।
अहिले हेर्दा त माओवादी जनयुद्धमा कतिजना मान्छे मरे?
धेरै मान्छे मरेको छन्, 13 मान्छे मरे
13,000 जति मान्छे मरे। हामी यो 13 वर्षमा अहिले हामी 20 वर्षको कुरा गऱ्यौँ भने त 20,000 मान्छे त मरिराखेका छन् नि। तर यो कुरालाई गरिब मान्छे मर्दाखेरि किन यो ठुलो एजेन्डा भएन? यहाँहरू जस्ता मान्छेले यो एजेन्डालाई चाहिँ किन उठाउनु भएन?
होइन। हामीले चाहिँ त हेर्नुहोस्
भनेको पहिरो चाहिँ सिंहदरबारभित्रै आउनुपर्छ
होइन, एक्ज्याक्टली ठिक कुरा चाहिँ त्यही भन्नुभयो तपाईँले।
गर्दैन।
योभन्दा अगाडि जब चाहिँ नि पोलिटिकल प्रोसेसको कुरा आएन भनेर हामीले कुरा उठायौँ, राजनीतिको कुरामा चाहिँ नि यो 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 आउँदै आएन। अहिले पनि केन्द्र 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 भनेर भनिएको छ, जबकि आवश्यकता विकेन्द्र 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 भन्नुपर्ने छ। हेर्नुहोस् अहिले पनि यही ऐन भन्नुहोस् न, हेर्नुहोस् यही ऐन यही हामीले त गरिरहेको छौँ।
तर त्यो एजेन्डालाई स्थापित गर्ने त यहाँहरू जस्तो विज्ञहरूले पनि हो नि।
हेर्नुहोस् कुरा, हेर्नुहोस्
कहाँ गर्नुभयो, ऐनमा के आउँदैछ भन्ने कुरा थाहा छैन।
हामीलाई थाहा छैन, हामीहरूको त इन्टेलेक्चुअल मात्रै हामीहरूको चाहिँ नि अधिकार छ, त्यसबाहेक हामीलाई त होइन इन्टेलेक्चुअल मात्र अधिकार छ, हामीले त्यसमा बोलेका छौँ, तर तपाईँले हामीलाई पनि त त्यो अधिकार दिनुभएको छैन नि।
यो महिलाको विषय इन्टेलेक्चुअल होइन।
संसारले, राज्यले त दिएन दिएन, संसारले पनि दिएको छैन नि त हामीहरूलाई।
हजुर, म एकैछिन मोनाजी, तपाईँलाई पनि प्रश्न आएको छ, यो रेड क्रसले पनि राहत वितरणमा त्यति न्यायोचित राहत वितरण त गर्न सकेका छैन भन्ने कुरा आएको छ, यहाँ के भन्नुहुन्छ?
अब न्यायोचित भन्दा न्यायोचितको कुरामा पनि आउँछ, त्योभन्दा पहिला मैले उहाँले दिएको जवाफ चाहिँ दिन चाहन्छु। उहाँले चाहिँ के भन्नुभएको थियो भने रेड क्रसले चाहिँ किन द्रुत गतिमा चाहिँ राहत वितरण गर्न सकेन एउटा, र साइकोसोसल सपोर्टको कार्यक्रम चाहिँ किन ल्याउन सकेन भन्ने कुरा थियो। एउटा कुरा चाहिँ यहाँले बुझ्नु के जरुरी छ भने रेड क्रस आफै सबै कुरा होइन। रेड क्रस भनेको मानवीय सेवामा सरकारसँग एउटा सहयोगी भूमिकाको काम गर्ने निकाय होइन। त्यो अर्थमा सरकारसँग मिलेर जति सक्दो छिटो हामीले द्रुत गतिमा एसेसमेन्टहरू ल्याउने, त्यसपछि तपाईँको राहत वितरण गर्ने कामको इक्जाम्पल त अघि पनि तपाईँहरूको स्टेजबाट आइसकेको छ।
भुवनेश्वरी पराजुलीजीलाई सोध्न चाहन्छु, यहाँ चाहिँ वातावरणविद पनि हुनुहुन्छ, पूर्व तयारी कसरी गर्ने यो?
पूर्व तयारीको पाटोमा हेर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला त अहिले पनि अब धेरै प्रश्नहरू उठे राहतमा, वितरण प्रणालीमा जुन किसिमबाट हुनुपर्ने थियो त्यो भएन भन्ने, त्यसको आधार के भन्दा त्यसको आधार चाहिँ पूर्व तयारी हो। भनेपछि त्यो आधार भनेको पूर्व तयारी हो र पूर्व तयारीको लागि हजुरले वितरणमा लग्दाखेरि पनि अघि पनि कुरा आयो कति महिला छन् कति वृद्ध छन् भनेपछि राहत सामग्री पनि हाम्रो जुन अहिलेसम्म जुन आइरहेको छ नि तथ्याङ्कहरू आउँदाखेरि यतिजना मानिस मरे अरे भन्नेको हिसाब किताबमा मात्र हुन्छ। त्यसको जुन इन्फर्मेसनहरू त्यति राम्रोसँग आएको हुँदैन। भन्दाखेरि हामीले अब कतिजना वृद्ध छन् त्यो अवस्थामा त्यो ठाउँमा कतिजना महिलाहरू छन्, कतिजना ल्याक्टेटिभ मदरहरू छन् भन्ने कुरोहरू त्यो तथ्याङ्क अथवा बालबालिकाहरूको तथ्याङ्कको अभाव नै अहिले यो पूर्व तयारीको लागि एउटा चाहिँ ठुलो पाटो चाहिँ मैले चाहिँ त्यो देखेको छु, त्यो ग्याप चाहिँ। त्यही भएको हुनाले माथि जति नीति बने पनि हाम्रो यो तलको तहमा चाहिँ के गर्ने भन्ने थाहा छ, तर कति गर्ने कहाँ गर्ने भन्ने कुरो चाहिँ त्यो जहिले पनि एउटा खाडलको रूपमा चाहिँ देखा परिरहेको छ। त्यसकारण सबभन्दा पहिले अब अघि पनि एउटा परिचय पत्रको कुरो आएको थियो, परिचय पत्रलाई बनाएर अहिले पनि हाम्रो प्रत्येक गाविसहरूमा पहिला महिलाहरू यो गाविसको यो महिला यो दिदीबहिनी हो भनेर भन्नको लागि के अर्को बाढी नै आउनुपर्छ र अथवा अर्को पहिरो नै आउनुपर्छ र? निश्चय पनि पर्दैन नि। त्यसकारण त्यो परिचय पत्र त अहिले हामीले पनि गर्न सक्छौँ हो। त्यो हामीसँग तथ्याङ्क अब जस्तो सिन्धुपाल्चोकमा गयो भन्नासाथ अथवा यहाँ केन्द्रमा बस्ने अथवा जिल्लामा बस्नेहरूले पनि हाम्रो गाविसहरूमा यतिमा यति यति महिलाहरू छन्, यस्तो छन्, यो अवस्था छ भनेर एउटा जेनरल टाइपको तथ्याङ्क हामीकोमा खै।
हजुर, धन्यवाद। ओमकला खनालजी, हजुर, यो तपाईँहरू तालिम दिनुहुन्छ होइन?
हजुर हजुर,
कस्तो तालिम दिनुहुन्छ? तर तालिम दिएको त देखिएन नि त, यहाँ त महिलालाई थाहा नै छैन, महिला पनि सहभागी नै छैनन् भन्ने छ, कसरी यो नभएको?
समिति गठन गर्दाखेरि नै महिलाहरू जुन आउनुपर्छ त्यो LDRMP गाइडलाइनले नै भनेको छ, महिला तथा बालबालिकाको लागि सिट पनि छुट्याएको, कोटा नै छुट्याएको छ, गरिबहरूको लागि छुट्याएको छ, त्यस्तै विभिन्न सङ्घ संस्थाहरूको लागि पनि भनेर त्यही गाइडलाइनकै आधारमा नै समिति गठन हुन्छ। समिति गठन भइसकेपछि त्यही समितिको आधारमा त्यही समितिलाई हामीले चाहिँ
यो विपद पूर्व तयारीमा चाहिँ के गर्नुपर्छ त अब?
विपद पूर्व तयारीको लागि हामीले अहिले जुन तालिमको कुराहरू गरिरहेका छौँ,
विशेष बालबालिका र महिलाको हकमा चाहिँ विशेष पूर्व तयारी के आवश्यक छ?
अवेरनेस हुनुपर्छ र महिलाहरूलाई हामी पनि यो विपदको कुरा गर्दाखेरि पँधेरा भन्छौँ, गाउँको कुरा गर्दाखेरि पँधेरामा पनि विपदको कुरा हुनुपर्छ र जुन चिया गफ हुन्छ नि त्यो चिया गफमा पनि विपदका कुरा हुन्छ। विपदका कुरा नभइकन हामीले जति पनि कुरा ठुल्ठुला गर्छौँ, ठुला ठुला कुराहरू गर्दाखेरि त काम पुरा भइसकेको छैन भने विपदको त गाउँ गाउँसम्म कुरा उठेकै हुँदैन, विपद भन्ने कुरा नै थाहै भएको हुँदैन।
आमोद मणिजी, यो पूर्व तयारीमा महिलाहरूको सहभागिता उद्धारमा, त्यस्तै गरी पूर्व तयारी राहत वितरणमा कसरी गर्न सकिन्छ त अब?
मुख्य कुरा के भनेदेखि हेर्नुहोस्, नेपालमा तपाईँले देखिहाल्नु धेरै कुरा भइरहेको छ, गर्न खोजिरहेको छन्, सरकारले लागेको छ, तपाईँको विभिन्न सङ्घ संस्थाहरू लागेको छन् है, यसमा नलाग्न खोजेको कोही पनि छैन। मुख्य कुरा दिशा निर्देशको कुरा हो। नेपाल जस्तो मुलुकले यत्रो विधि चाहिँ यो सबै भोग्न परिरहेको छ। आज विपद जोखिम व्यवस्थापन भन्ने कुरा चाहिँ नि आज मास्टर्स डिग्री पिएचडीमा पढाइन्छ भन्दाखेरि यो आफै विज्ञान भइसकेको छ। यसलाई चाहिँ नि यो राहत
यो मास्टर डिग्रीमा त पढाएन भएन नि, प्राइमेरी लेभलमा पढाउनु पर्यो।
एक प्राइमेरीदेखि पढाउनु पर्यो।
प्रधानमन्त्री त विपद भइसकेपछि राहत मात्र लिनुहुन्छ होइन उहाँ?
त्यही त भने अहिले चाहिँ नि अहिले यो सम्पूर्ण मुलुक नै राहतमय छ, तर चाहिँ नि यो जोखिम न्यूनीकरणमय बनाउनु पर्यो, अनि मात्रै यो आवश्यकता कम हुन्छ।
हजुर,
नत्र भनेदेखि चाहिँ नि हामीहरूले आगो पनि आउँछौँ, यही कुरा गर्छौँ, 300 जना मान्छे फेरि बाढीबाट मर्छन्।
हस् मोनाजी, हजुर मोनाजी, अन्त्यमा पूर्व तयारी कसरी गर्न सकिन्छ जहाँ चाहिँ बढी महिला जोखिममा छन्?
लेखाजोखा गर्दाखेरि महिलालाई नै इन्भल्भ गराउने होइन, एउटा उनीहरूको महिला भनेको हेड्स काउन्ट मात्र नहोस्, टाउको मात्र नगर्ने होस् कि उनीहरूको मिनिङफुल पार्टिसिपेसन होस् कि होइन। अब अर्को रहेको छ जस्तो अब लाइफ स्किल, लाइफ सेभिङ स्किलका ट्रेनिङहरू दिने कि अब अहिले हामीले community as a first responder भनेको बाहिरी सहयोग नआउन्जेलसम्म कुनै विपद घटेको घटनामा जति सकिन्छ होइन आफूले चाहिँ फर्स्ट एडको सेवाहरू दिने, रेस्क्युहरू गर्ने, त्यस्तो किसिमको लाइफ सेभिङ स्किलहरू दिनु जरुरी छ।
अन्त्यमा झङ्कनाजी, सरकारको अहिले पनि पूर्व तयारी, त्यस्तै गरी व्यवस्थापन, उद्धार र राहतमा चाहिँ महिला सहभागिता बनाउन चाहिँ के गर्नुपर्छ त?
अब हामीले त्यही तरिकाले पनि तयारी गर्नु पर्यो र त्यस्तो कुरामा र लैङ्गिक संवेदनशील चाहिँ विपद व्यवस्थापनमा नेपाल सरकार प्रतिबद्ध छ। हाम्रा कार्यक्रमहरू त्यो दिशामा लक्षित छन् र विपद जोखिमलाई चाहिँ विकासमा मूल प्रवाहीकरण गर्न सकियो र नेपाल मात्रै त्यस्तो देश हो जहाँ चाहिँ लैङ्गिक हिसाबमा चाहिँ हामी दक्षिण एसियामै अगाडि छौँ। हाम्रो SIGI index, social institution gender index हाम्रो दक्षिण एसियामा टप छ, सबभन्दा राम्रो छ।
डेस्क चाहिँ टप नै छ।
होइन, एकदम होइन, व्यवहारकै कुराहरू हामीले गरेको होइन, रिसर्चरले OECD रिसर्चले बताएको कुरा हो।
हस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। आज हामीले प्राकृतिक प्रकोपमा महिलामाथि हुने समस्याका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा आमोद मणिजी, मोनाजी र झङ्कनाजीलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा प्रभावितहरू पनि हुनुहुन्छ, यहाँ व्यवस्थापन लाग्नुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले प्राकृतिक विपदमा महिलामाथि हुने समस्याका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।